ह्वादाखा भन्नाले हामीलाई राष्ट्रिय रूपमा भन्नुपर्दा र हाम्रो किराँत राई भाषा मुद्दुमबाट हुवा भनेको चाहिँ खुन हो।
सबैले स्वीकार गरे, फलानाले भनेको त ठिकै हो, हामीले गरौँ बगायौँ, हामीलाई पनि शुभे फाबे हुने। यहाँभन्दा पहिला जे जति।
ह्वादाखा बगाउने कुरो छ। ह्वादाखा बगाउनु भनेको चाहिँ हाम्रो पहिला।
नमस्ते एभ्रिवान, गुड मर्निङ। तपाईहरुलाई फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा हार्दिक स्वागत छ। आशा छ तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। र हाम्रोतिरको अहिलेको मौसमको कुरा गर्नुपर्दाखेरि अहिले बिहानदेखि अहिले घाम लागिरहेछ। बिहानदेखि घामै लागे पनि जाडो भने फेरि बिहान बेलुका एकदमै जाडो छ, पानी छुनु एकदमै सकिँदै छैन। अनि आज तपाईहरुलाई म के देखाउन गइरहेको छु भने आज चाहिँ हाम्रो राईहरू मध्ये फेरि हाम्रो अर्को फेरि हुन्छ बुल्टिम सामपाङ। हाम्रो बुल्टिम सामपाङहरूको चाहिँ आज ह्वादाखा बगाउने दिन परेको हुनाले आज तपाईँहरूलाई पनि देखाउने छु के के कस्तो हुन्छ। तर मलाई पनि खासै थाहा छैन ह्वादाखा भनेको के होइन, फर्स्ट टाइम हो म पनि यसपालि ह्वादाखा बगाउने भन्नु हुँदैछ। अनि आज त्यसै चाहिँ धामीहरू बसेर होइन खुन के के झार्ने के के कुरो भन्ने हुन्छ। ह्वादाखा चाहिँ बगाउनु पर्ने अरे खोलामा। यो चाहिँ किन बगाउनु पर्ने भनेर भन्दाखेरि यसो छोटकरीमा मैले बुझ्दा चाहिँ केही दुख बिमार नहोस्, सुख शान्ति होस् हाम्रो बुल्टिम सामपाङ परिवारलाई भनेर चाहिँ त्यो गर्नुपर्ने हुन्छ अरे। अनि त्यही भएर हामी यहाँ झर्दैछौँ। यहाँ पछाडि यहाँ भाइ, यहाँ मेरो फुपूको छोरा, हेलो भाइ।
हेलो नमस्ते।
भाइ र मैले झरिरहेको छौँ। अनि अगाडि अगाडि यहाँ बाङ्गा देवाहरू झर्दै हुनुहुन्छ। यहाँ भाइ र म अलिक पछाडि छौँ। अनि यहाँदेखि हामीलाई चिन्ता बस्ने ठाउँमा पुग्नको लागि चाहिँ आधी घन्टा जस्तो लाग्छ। ओह्रालै ओह्रालो हो, उकालो भए त अब लाग्छ नि, ओह्रालै ओह्रालो पुछारमै हो। अनि खोलामा बगाउनु पर्ने हुन्छ। अन्त तपाईँहरूलाई पनि देखाउने छु आज चाहिँ होइन, तर आज चाहिँ बगाउने होइन, भोलि बगाउने पर्ने हुन्छ अरे। आज रातभरि धामी बसेर अन्त तपाईँहरूलाई पनि देखाउने प्रयास गर्नेछु, हेर्दै गर्नु होला है त। अनि आज चाहिँ हाम्रो यो सम्पूर्ण बुल्टिम सामपाङहरू जति भेला हुन्छौँ, अनि दाजुभाइ जति सबै, अनि छोरीचेलीहरू कहाँ कहाँ हुनुहुन्छ है, कुन कुन ठाउँमा बस्नुहुन्छ त्यहाँ ठाउँबाट चाहिँ आउनुहुन्छ। अनि र चिनजान नभएकोहरू चिनजान हुन्छ, ढोगभेट हुन्छ, अनि चिनिन्छ साइनहरू के के कस्तो त्यस्तै पनि हुन्छ आज। र तपाईँहरूलाई त्यो पनि देखाउने प्रयास गर्नेछु, हेर्दै गर्नु होला है त। हामी चाहिँ अहिले बाटोमै छौँ।
खोला ह्वादाखा बगाउने भनिन्छ। चिन्जानी कार्यक्रम सबै ह्वादाखा बगाउने कार्यक्रममा हामी चाहिँ झर्दैछौँ।
बाँगा चाहिँ यहाँ पुरा सुँगुर बोकिरहनु भएको छ
सबै छोरी चेलीदेखि लिएर वंशहरू भान्जा चेलाहरूदेखि लिएर सबै भेला भएर सबै हुँदैछ।
ओह्रालै।
आज भरे अब पूजा आजादेखि लिएर सबै हुन्छ, भोजहरू हुन्छ, हेर्नु सक्ने हुन्छ, पढ्ने हुन्छ, राति बस्नु पर्ने हुन्छ, चिन्ता
आज भोजहरू होइन, रातैभरि आज त जागरण होइन त।
जागरण हुन्छ। अनि रीतिरिवाज के के हो, कस्तो लाग्ने भन्ने खालकोहरू अब भरे हेर्नु पाउनुहुन्छ तपाईँहरूले।
हो त्यो बारेमा यसो देखाउने प्रयास गर्नेछु। अब त्यति धेरै हामी पनि अलिक सिक्ने क्रममै छौँ। यही बाङ्गाहरू हुने सब र सब उहाँहरूले सिकाउँदै लानुहुन्छ हामीलाई, अनि हामीले सिक्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ अब त्यसो हो। अन्त हामी चाहिँ यहाँ बाटोमा छौँ। यस्तो छ बाटो, ओह्रालै ओह्रालो छ है, यस्तो बाटो हिँड्नु परिरहेछ। यहाँदेखि अब हामीलाई लगभग आधी घन्टा जस्तो लाग्छ। त्यो चाहिँ हामी यहाँनिर आइपुग्यो है ह्वादाखा, यहाँ चिन्ता बस्ने घरमा। यता के कसो गर्दै हुनुहुन्छ यता? ए सबैजना एकदम धमाधम हुँदो रहेछ यहाँनिर। ल यता चाहिँ मासु पिस गर्नु बाँकी छ, सुँगुर चाहिँ हिजो काटिसकेको थियौँ। ल ए ल भर्खर धमाधम दाजुहरू। ल यहाँ चाहिँ धमाधम रहेछ यहाँ मासु काट्ने। हजुर दाजु, ए हाम्रो बाङ्गा यता देवाहरू सबैजना यहाँ हेरिरहनु भएको रहेछ, काम गर्न सुरु गरिसक्नु भएको रहेछ। हामी चाहिँ अलिकति ढिला भयो, हामीले माथि आएर पाठा लिएर आयौँ। ल यतातिर सबै तयारी गर्दै हुनुहुँदो रहेछ त यहाँ। यता चाहिँ नास्ताको लागि होला। दाजु धमाधम हुनुहुन्छ? यता दाजुहरू धमाधम हुँदैछ सब्जी बनाउनको लागि। यतातिर धमाधम गर्दै हुनुहुँदो रहेछ नि त हाम्रो बाजेहरू त। ए बाजेहरू धमाधम हुनुहुन्छ? ए यता तयारी गर्दैछ, म चाहिँ यता छन् थाहै पो थिएन। ल हाम्रो बाजेहरू यहाँनिर एकदम खटिरहनु भएको रहेछ। हजुर। तिनटैमा खाना हो कि बाजे, कस्तो हो यो?
दुईटामा भात, त्यसमा दाल, यिनीहरू पाकेपछि उचालेपछि तरकारी।
हजुर। ए हजुर। ल यहाँनिर खानाको लागि तयारी हुँदैछ। ए कति यहाँ दुइटाको लागि हो बाजे यो?
दुइटै
ए हजुर।
त्यसो भनेर त्यसो नभनेको भए होइन।
आँखामा चाहिँ बसौँ बसौँ ल, छिटो छिटो बसौँ है। यो चाहिँ के को लागि बनाउनु भएको बाबा?
यो चाहिँ हाम्रो डुङ्गा किस्ती भन्छ।
हजुर।
यो चाहिँ हाम्रो किराँती बिजुवाहरूलाई चाहिने अरे। अब ह्वादाखा खुवाउँदा भनेको एउटा माछा यो चाहिँ बगाउनु पर्ने अरे, यसदेखि चाहिँ पार होस् सबै भन्ने खालको चलन छ।
हजुर।
यो मान्छेले किस्ती चढे जस्तै हाम्रो दुःख पहिलेको पुर्खाहरूले हामीले के के गर्यो यसैले बगेर यसैमा गएछ है भनेर बगाउनु पर्ने ह्वादाखा भन्ने चाहिँ माछादेखिको। अनि यो चाहिँ हाम्रो डुङ्गा हो,
यसबाट चाहिँ माछा लगाएर चाहिँ हामी दुखाएर बगाउनु पऱ्यो हो।
बगाउनु पर्यो। यहाँ माछा हुन्छ
यहाँ पानीमा माछा ल्याएर बगाइदिनु पऱ्यो खोलाबाट।
खोलामा।
ए
अनि त्यही भएर हामीले 6 महिना यो बगाएकोमा पानी पनि खानु नहुने अनि माछा पनि खानु नहुने भन्ने चलन छ।
ह्वादाखा भन्ने चाहिँ यहाँभन्दा पहिला पहिलाको पिता पुर्खा बाजे बराजु चेप्जूहरूले पनि कता कता अथवा माङफुन भन्छ होइन, अब रिसाले थाम काट्ने अथवा केही हाँडामाडा फ्याँकिदिने फुटाउने, अब त्यसले गर्दा हामी छोरा नातिलाई नि असर पर्ने भएको हुनाले परम्पराले त्यसो भन्थे।
हजुर।
र अनि त्यसको लागि अनि यो खाले कुरोमा चाहिँ मैले पनि एउटा कुरो चासो लिएँ, सुनेको थिएँ। र अनि मेरो साथीभाइहरू बाउ काका दाजु अग्रजहरूलाई सँग मैले मेरो कुरा राख्दाखेरि स्वीकार सबैले गर्नुभयो, मान्नुभयो।
हजुर।
अनि देश परदेशमा रहनुभएको हाम्रो दाजु भाउजू अथवा भतिजा भतिजिनी अब छोरा नातिहरू को को छन् उहाँहरूले पनि सक्दो सहयोग गर्नुभयो।
हजुर।
र त्यसको लागि आज भनौँ न पान्धारेबाट 10 जनादेखि 12 जनासम्म केन्छारुवा नाकछोङ गरी आउनुहुन्छ अरे वाइराङबाट।
हजुर हजुर हजुर।
अनि त्यसको लागि भरे अब चिन्ता बसाउने अनि खोलामा लगेर बगाउने भन्ने चाहिँ अब छ। अब त्यसको लागि हामीले चाहिँ अब बग्छ नै होला, त्यस पछाडि हामीलाई सुबै फापे नै हुन्छ होला भन्ने
हजुर होस्, तपाईँले यो ह्वादाखा बगाउनु भनेको चाहिँ तपाईँले उठाउनु भएको होइन बाजे सुरुमा सुरुवाती चरणमा चाहिँ?
सुरुमा मैले उठाएँ कुरा चाहिँ।
हजुर।
अनि मेरो कुरालाई सबैले स्वीकार गरे। फलानाले भनेको त ठिकै हो, हामीले गरौँ बगायौँ, हामीलाई पनि सुबे फाबे हुने।
हजुर।
यहाँभन्दा पहिलाकोहरू जे जति काम बिगारे अनैतिक काम गरे तापनि यहाँदेखि पछाडिको पिँढीहरूसँग चाहिँ सग्लाउँदै जाओस्, राम्रो हुँदै जाओस् भन्ने सवालबाट यो कुरो चर्चो मैले निकालेँ। अनि सबैले स्वीकार गर्नुभयो।
यो हजुर राम्रो राम्रो कुरा पनि हो बाजे। यो चाहिँ अब हाम्रो नातागोता छोरीचेलीहरू सबैसँग चाहिँ अब कोलाबोरेसन गर्ने मौका पनि हुने भयो होइन, चिनजान पनि हुने भयो।
अब मौका चिनजानको क्रम भयो।
हजुर
अनि टाढा टाढाबाट दाजुभाइहरू आउनुभयो, आउनु नसक्दाखेरि पैसा
आउनुभयो। हजुर जो यस्तो माहौल त अनि एकदमै कमै मात्र हुन्छ नि त चिनजान। अब अहिलेको समयमा नातागोता चिनिँदैन हामीले, अनि हामी जो भनौँ न हाम्रो आउँदो पुस्ताहरूले नै त्यस्तो हुन्छ, त्यही भएर चाहिँ चिनजानको पनि यस।
चिनजानको क्रम पनि भयो।
हजुर त्यो पनि भयो। हजुर हजुर
छोरी चेलीहरू पनि टाढा टाढाबाट आउनुभयो, भान्जा भान्जीहरू कोही विराटनगरबाट, कोही कताबाट, काठमाडौँबाट, टाढा टाढोबाट आउनुभयो सबैजना छोरी चेली।
हजुर जस भेटघाटको माहौल पनि बन्ने भयो।
भेटघाटको माहौल भयो।
हजुर
अनि दाजुभाइहरू पनि करिब करिब धेरै नै आइसक्नुभयो।
हजुर
आउनु नसक्नेहरू विदेशतिर हुनुभएकोले पैसा पठाइदिनु भयो रकम।
हजुर
त्यसको लागि अब हामीलाई पुग्छ नै होला सायद आज र भोलिलाई।
हजुर
अनि त्यस पछाडि हाम्रो रकम के कति उब्रिन्छ या पुग्दैन भने थप्ने, यदि पुगेछ भने त्यसको लागि केही सरसल्लाह गरेर सामान किन्नुपर्छ, फेरि अर्को दफा ह्वादाखा बगाउने कि अब के गर्ने भन्ने सवालमा अब हामी दाजुभाइ नै सबै अब भेला त भएकै छौँ नै।
हजुर
र अब भोलि नाक्सुङहरू धामी बसाएर गइसकेपछि उहाँलाई बिदा दिइसकेपछि अब हामीले सामान्य सरसल्लाह गर्छौँ, त्यस पछाडि के निर्णय हुन्छ अनि त्यही हामी गर्छौँ।
हजुर। यता पनि एकदम ढोकभेट कार्यक्रम भइरहेछ। ल यो त हाम्रो दिवा चाहिँ सबैभन्दा बुल्टिमको अग्रज हुनुहुन्छ, सबैभन्दा साइनोमा अगाडि हुनुहुन्छ उहाँ चाहिँ है। अहिलेसम्म सबैभन्दा चाहिँ साइनोमा चाहिँ अग्रज उहाँ नै हो। हजुर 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 हजुर। ल बाजे, यो थोरै वादाखाको बारेमा थोरै जानकारी।
ह्वादाखा भनेको हाम्रो दर दाजुभाइमा केही पहिले केही छ भने पहिले दुख बिमार केही छ भने त्यो बगाइदिने र हामी सुखदायक एकदम इमान्दार रहने
हजुर
भन्ने हाम्रो पितृ पूजा।
देवा, यो हामीले वादाखा चाहिँ यो के को लागि गर्न लागेको हो?
यो ह्वादाखा भन्नाले हामीलाई राष्ट्रिय रूपमा भन्नुपर्दा र हाम्रो किराँत राई भाषा मुद्दुमबाट हुवा भनेको चाहिँ खुन हो, अनि दाखा भनेको चाहिँ ओह्रालो लाग्नु अथवा झर्नु, खुन झर्नु भन्ने चाहिँ इतिहासले वास्तवमा देखाएको म प्रमाण गर्न चाहन्छु।
वादाखा भन्नाले के बुझिन्छ? हजुर
यसमा हामीले यो ह्वादाखा बगाउनु भनेको चाहिँ एउटा कोही व्यक्ति, कोही पुर्खाहरू र आउने युवाहरू पनि कुनै पनि चोटपटकमा, खुनमा, रगतमा अब नडुबोस्, आउने युगलाई पनि, युवाहरूलाई पनि, आउने भावी सन्ततिलाई पनि र जति बितेका पुर्खाहरूलाई पनि, बितिसकेका त्यसरी बितेका पुर्खाहरूलाई पनि पुण्य पाओस् भनेर चाहिँ यो हाम्रो एउटा नागछोङले हाम्रो विधिअनुसार ती पाप गरेका, उनका खुन बगेका, ती रुष्ट कतिका आँसु आए, कतिको अब खुन गए, यस्तोबाट चाहिँ मुक्ति पाउनको लागि यो ह्वादाखा भनेर चाहिँ अब खुनले आँसुले पुछिएकोलाई चाहिँ, रुएकोलाई चाहिँ अब शान्त गरिदिनको लागि र यो ती घर परिवार र सिङ्गो वंशलाई नै अब शान्ति मिलोस् भनेर चाहिँ एउटा तर्पण गरिने एउटा पौराणिक नेपाली भाषामा पुराण लाए जस्तो र हाम्रो जातिअनुसार चाहिँ ह्वादाखा भनेको चाहिँ एउटा त्यस्तो हाम्रो ऐतिहासिक बितेका घटनाहरूबाट चाहिँ मुक्त पाउनको लागि ह्वादाखा भनेर चाहिँ बगाइने एउटा विधि हो। त्यसलाई चाहिँ हामी यसरी मैले बुझेअनुसार चाहिँ म चाहिँ यो भन्न संस्कारलाई चाहिँ अब मान्दै आएको हामीले अब पौराणिक कालदेखि गर्दै आउनुपर्ने पनि भएको हुनाले लाई चाहिँ यो संस्कार ह्वादाखा भनेको चाहिँ खुन र आँसुबाट चाहिँ मुक्त पाउनको लागि यो गरिने एउटा हाम्रो पितृ धर्म हो।
हजुर हजुर हो हजुर हजुर हजुर। त हाम्रो अब यो पिँढीहरूलाई त थाहा थिएन नि त, अब हामीलाई त यो अहिले नै थाहा भयो होइन, वादाखा यो के कारणले गर्नु छ, के हो भनेर होइन।
हजुर, हो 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 हो,
यो चाहिँ जे होस् मलाई लाग्यो हाम्रो यो जे जति दुःखहरू छन् त्यो बगाउनु अनि आउँदो पिँढीहरूलाई सुख शान्ति होस्, दुःख नहोस् भन्ने चाहिँ बुझेँ मैले।
दुःख छन्। आउने युगलाई पनि, यो युवा नवयुवाहरूलाई पनि, भावी सन्ततिलाई, नाति पनाति जनातिहरूलाई पनि त्यस्तो चोटपटक कहिले पनि नलागोस् भनेर हामीले चाहिँ आउने युगलाई दुःख भावी सन्तति नाति पनातिहरू आउनेलाई होइन, छोराछोरीहरूलाई त्यस्तो नपरोस् भनेर चाहिँ हामीले यो एउटा र अनि पहिला मरेका त्यसरी चोटपटक लागेर मरेका, कतिले रुखमा झुन्डेर मरे, कति गोलीले लागेर मरेको हुन्छ होइन, कतिले हतियार परेर गएर अनि त्यो पापहरू चाहिँ बगाउने विधिलाई चाहिँ अब ह्वादाखा भनेर चाहिँ हामीले अब मान्दै आएको चाहिँ हामी ठहर गर्दछौँ।
हजुर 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 हजुर। हाम्रो परिवार हाम्रो हजुर दुःखहरूमा चाहिँ त्यस्तो नहोस् भन्ने कुरो। हजुर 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 हो। हजुर हजुर। यो चाहिँ हाम्रो आज बुल्टिमको भयो, अरू कुनै अरू राईहरूको पनि यसरी नै गर्ने चलन।
हो न अरू जातिको पनि यस्तो गरिरहेको चलन छ, छ छ छ।
हजुर हजुर हजुर। हाम्रो बुल्टिममा चाहिँ अब हामीले जाँदाखेरि चाहिँ फर्स्ट टाइम चाहिँ हामीले पायौँ।
यो हाम्रो प्रथमचोटि पनि हो, यो हाम्रो प्रथमचोटि हो।
हजुर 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 हजुर
अनि यो गर्नुलाई हाम्रो आउने युगलाई राम्रो होस् र
हजुर। यो हाम्रो चाहिँ यसो यो वातावरण चाहिँ जस हाम्रो चिनजान हुने वातावरण पनि बन्ने रहेछ भन्ने जस्तो मलाई लाग्यो।
यो चाहिँ अब हाम्रो सुनौलो भेटघाट र एउटा सङ्गठनिक रूप पनि बनोस् र यसले चाहिँ एउटा नयाँ रूप पनि लिन सक्छ र यसलाई हामीले राम्रो गर्दै गयो भने यही भेलाबाट चाहिँ हामीले यहाँ गाउँ कमिटी, जिल्ला कमिटी हुँदै अञ्चल कमिटीदेखि लिएर केन्द्रीय कमिटीसम्म र आमका नेपालसम्म हामी पुग्न सक्ने चाहिँ जमर्को गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर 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 हजुर
अब आमका नेपाल भनेको चाहिँ हाम्रो एउटा त्यो जनजाति महासङ्घको एउटा साङ्गठनिक रूप हो।
हजुर
त्यसबाट चाहिँ के जनाउँछ भने बुल्टिम सामपाङ पनि एउटा किराँतीहरूको चाहिँ पाछा रहेछ है भन्ने चाहिँ प्रष्ट चाहिँ जनिन्छ।
हजुर हजुर।
त्यो चाहिँ हाम्रो यो एउटा यस सङ्गठनले यस ह्वादाखाको भेलाले पनि हामी समर्पण गरेर माथि पुग्न सक्छौँ
त्यो पनि भयो अथवा हजुर साइनो चिनजान पनि हुने रहेछ।
हुने भयो।
हजुर। अनि को कोलाई के के भन्नु पर्ने, नभए त हामीले त अब के हुन्छ भने अब हामीले को को अब हजुर अन्जान हजुर
अब भेट्दाखेरि को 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 हुने भयो होइन, तर यसले चाहिँ हामीलाई भेटघाट, नरनाता कति पर्ने, के साइनु पर्ने, यी सम्पूर्ण चाहिँ चिनजान परिचयको क्रम चाहिँ अत्याधिक रूपमा अब यसरी राम्रो हुने भयो।
यो चाहिँ हजुर हजुर त्यसको रूपमा पनि यसो मानिने जस्तो लाग्यो मलाई। हजुर हजुर
यसले चाहिँ अब इन्टिमेट हुनलाई चाहिँ राम्रो गर्यो भन्ने चाहिँ मैले अब महसुस गरेको छु।
हजुर हजुर हजुर।
हाम्रो यो ह्वादाखा बगाउने कुरो छ। ह्वादाखा बगाउनु भनेको चाहिँ हाम्रो पहिला दिवा पाका जुजु बाजेहरूले कतै माङफुङ गरेको जस्तै हो भनेकै खुन हो, खुन काटमार भएको त्यसले अक्सर चाहिँ कस्तो पुऱ्याउँछ भन्ने कुरा हामीले सुनियो भने यो माथि पनि त्यसको श्रापले गर्दा माथि पनि पुग्नु नसक्ने,
यो चाहिँ हाम्रो आगामी पुस्ताहरू माथिल्लो लेभलसम्म पुग्न नपाउने।
हजुर आउने पुस्ताहरूलाई पनि माथि त गर्नेलाई पनि गर्नु हजुर पापले गर्दाखेरि त्यो माथि जानु नदिने भन्ने पनि सुनिएको छ, बुझिएको छ।
हजुर जस पहिलाको पापले गर्दाखेरि। हजुर
अनि त्यसको लागि नै हामीले चाहिँ आउने पुस्ताहरूलाई चाहिँ राम्रो होस्, सुव्यफाव्य होस् र दुख बिमार नहोस् र त्यस्तो काटमार गरेको पनि हामीले ह्वादाखा बगाउनु र खुन बगाउनु भनेको त्यसलाई चाहिँ पाप पखाल्नु भन्ने बुझेकोले गर्दाखेरि त्यो कार्यक्रममा हामीले गर्दैछौँ।
दुःख बिमार नहोस्, जस पाप पखाल्नु जस्तै चाहिँ बुझियो।
र हामीले खोलामै बगाउनुपर्छ, पानीमा बगाउनुपर्छ भनेपछि निकै अब धामीले भनेअनुसार, बिजुवाले भनेअनुसार चाहिँ नाङ्लो नाङ्लो जतै टपरी त्यस्तोमा चाहिँ बगाउनुपर्छ। अब उहाँहरूले कति सक्दो बिजुवाले त्यो शक्ति झार्छन्।
हजुर
उहाँको चाहिँ ऊ चाहिँ भनाइ सुन्दा चाहिँ त्यो छ भने हाम्रो ह्वादाखा गरेकै बाजे जुजुले गरेको छ भने खुन झारेकै हुनुपर्छ र त्यो बगाउनु चाहिँ हामी गुम्बा खोलामै बगाउने हाम्रो सरसल्लाह छ, यति भन्ने।
हजुर। जे होस् मैले मेरो बुझाइमा चाहिँ धामीको शक्तिले चाहिँ आज खुन झार्नुहुन्छ है बिजुवाले।
हजुर, खुन झार्नु पर्यो, झार्नु पर्यो,
आज हाम्रो चिन्ता त भरे बेलुका हुन्छ होइन, त्यतिखेर चाहिँ जे होस् उहाँको शक्तिले चाहिँ झार्नुहुन्छ त्यस्तो है, हाम्रो पुर्खाले गरेको है पापहरू।
बेलुका हुन्छ। हजुर हजुर हजुर, त्यो चाहिँ हो, त्यसरी झार्नु पर्नु पऱ्यो।
ए हजुर।
कतिको छ धामीको अब शक्तिले त्यो झारेको चाहिँ हामी खोलामै बगाउने कुरो भएर गुम्बामै बगाउनेवाला भएको छौँ।
ल अहिले चाहिँ हाम्रो यहाँ खाना खाने समय भइसकेको छ, भोजको तयारी हुँदैछ, यहाँनिर खानाहरूको तयारी हुँदैछ। ल यसरी अब गाउँघरमा चाहिँ यसरी हो, बारेको रिलमा बस्ने, यसरी पेल्ले ले बसेर खानुपर्ने हुन्छ।
अहिले चाहिँ यहाँ रात परिसकेको अवस्था, नाक्चुङलाई पर्खिँदै रहेको छौँ हामीले सबै खानाहरू खाएर। अनि अहिलेसम्म चाहिँ नाक्चुङ आइपुग्नु भएको छैन, सबैजना पर्खाइमा छौँ नाक्चुङको। नाक्चुङ चाहिँ अलिकति टाढोबाट आउनुपर्ने हुनुभयो र गाडीबाट आउनुहुने र त्यही भएर अलिकति हामी पर्खिरहेको छौँ सबैजना। नाक्चुङहरू चाहिँ आइपुग्नु भयो। अहिलेको समय भन्नुपर्दा 6:30 भयो टाइम चाहिँ। नाक्चुङहरू आइपुग्नु भयो है ठ्याक्कै।
दाजु म
सन्चै हुनुहुन्छ?
तपाईँ अगाडि।
ए हजुर, ओहो हेलो, झोलाहरू निकालिएन गणेश सर, एकछिन यहाँ रहनु है।
अब ल अहिले चाहिँ यहाँनिर धामी बस्नुको लागि सबै तयारी भइरहेको छ। ल हेर्न सक्नुहुन्छ है।
यहाँ चाहिँ सुँगुर मकाउनु हुँदैछ है यहाँनिर। यो चाहिँ यहाँ ढाड बान्नुको लागि भन्दै हुनुहुन्छ, ढाड बान्नु अथवा के को लागि हो, यहाँ पूजामा चाहिने हो यो। आजको नाक्चुङज्यू हुनुहुन्छ र थोरै यो हाम्रो वादाखाको बारेमा केही भनिदिनुहोस् न।
यस्तो हो, ह्वादाखा भनेको चाहिँ अब दाजुभाइ होइन, त्यस्तै भनौँ न, अब दाजुभाइमा त्यस्तो नराम्रो अपशब्द बोलेको, अब कोही त्यस्तै दाजुभाइमा त्यस्तै रगत परेको होइन, अब कोहीसँग त्यस्तो गाल ब्याज त्यस्तै भन्छ नि त होइन।
हजुर हजुर हजुर
अब त्यस्तो बोलेको कुरामा चाहिँ यो चाहिँ अब कसैको अनि डाहा नहोस्, कसैको रिस डाहा नलागोस् भनेर गर्नुपर्ने हो भाइ, छोटकरीमा भन्दा हजुर त्यस्तो हो।
हजुर हजुर हजुर
छोरी चेलीमा पनि राम्रो होस् हजुर, त्यही भएर छोरी चेली नरनाता बोलाउनुको कारण त्यो हो हजुर।
हजुर छोरी चेली हजुर हजुर भनेपछि वादाखा चाहिँ
अब भरे कार्य गर्दाखेरि भरे हेर्नुहुन्छ नि होइन, त्यो चाहिँ अब पहिला घरको बाबुमाइतीको सकेपछि छोरी चेलीको अनि लास्टमा आउँछ हजुर, त्यसरी हो भाइ हजुर।
हजुर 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 ए
दाजुभाइ अलिक बाजे भन्दा अलिक बराजु खाल भन्छ, अलिकति यो अलिक कल झगडामा गएको देखिन्छ, अलिक
ए हो, यो डाक्टर यो चाहिँ हो, चित्त बुझ्यो यसलाई।
कल झगडामा गएको देखिन्छ है। अलि निसापान
हो कि होइन भनिदिनु पर्यो।
अनि त्यो अलिक त्यस्तै कल झगडा परेको देखिन्छ
अब हल्ला नगरेर सुन्नुहोस् है, जोखाना अब आउँछ।
लासा लामा लासा लमिनी भन्छ, लासा
ल के कसो भन्छ,
सुने लामा सुने लमिनी भन्छ यस्तो।
ल के भन्छ यस्तो भनिलानु पर्यो, सोधिलानु पर्यो, कोही लानु पर्यो यस्तो। हल्ला नगर्नुहोस् है, के भन्छ यस्तो सोध्नु पर्यो।
भन्छ यस्तो दाजु भाइ भन्छ यस्तो, सुने लामा सुने लमिनी भन्छ, लासा लामा लासा लमिनी भन्छ यस्तो।
के कसो भन्छ यस्तो भनिलानु पर्यो, सोधिलानु पर्यो यस्तो।
दाजु भाइ भन्छ यस्तो, हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा भन्छ यस्तो।
के भन्छ यस्तो?
कोही भन्छ यस्तो दाजु भाइमा कोही भन्छ यस्तो, अलिकति भन्छ यस्तो, हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा दाजुभाइमा भन्छ यस्तो, कोही इष्टनी कोही इष्टनी कोही इष्टनी अलिकति साह्रो गाह्रो हुनसक्छ।
छोरी मान्छे।
अलिकति भन्छ यस्तो,
स्टोनी भनेको छोरी मान्छे हो नि।
अलिकति भन्छ यस्तो, हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा भन्छ 9 महिनाभित्रमा अलिक राम्रो हुँदैन कि भन्छ।
ल यस्तो भर्खरको के उमेर पुगेको यस्तो त्यो पनि भन्नु पर्यो यस्तो भन्नुहोस्
भन्छ यस्तो सुने लामा सुने लामिनी भन्छ यस्तो।
भर्खरको के उमेर पुगेको त्यो पनि भन्नु पर्यो यस्तो।
कोही भन्छ यस्तो, भन्छ यस्तो इष्टै त भन्छ 70 72 अलिक भन्छ यस्तो, होसमा जानु भन्छ यस्तो।
बेला भएकै रहेछ।
यस्तो भन्छ, यस्तो सिनेमामा भन्छ, कोही छोरी चेली कोही भान्जा चेला भन्छ, कोही छोरी चेली कोही भान्जा चेला भन्छ। यस्तो कोही इष्ट इष्ट नि हेर्दाखेरि इष्ट भन्छ, कोही अलिक भन्छ होस गरेर जानु भन्छ, कोही देश परदेश, कोही देश परदेश भन्छ,
लो कति वर्षको इष्ट त्यो पनि भनिरहनु पर्यो। परमेश्वर सुन्ने लामा सुन्ने लामा इष्ट।
कोही देश परदेश होस गर्नु भन्छ, कोही छोरी चेली घर गिजेमा भन्छ, कोही इष्ट इष्ट नि राम्रो हुने छैन भन्छ। यस्तो
ल छोरी चेलीमा भन्नु कहाँजना गर्दा हुन्छ पनि इष्ट त्यो पनि भनिरहनु पर्यो, नबिर्सानु पर्यो।
कोही भन्छ यस्तो
ओइ
देखिन्छ,
अक्कल परेको भनेको चाहिँ अब
कोही भन्छ
लडी मारेको, भेली मरेको,
अलिकति अलिकति यो चोटपटकमा गएको कोही भन्छ, अलिक अक्कल भन्छ,
लडेर त्यस्तो कोही
एकदम यो राम्रो देखिन भन्छ। यस्तो
हो कि
यस्तो दर दाजुभाइ भन्छ, कोही इष्टोनी 70 र 72 अलिक इष्टोनी भन्छ, अलिक इष्ट भन्छ, 55 56को अलिक होस गर्नु, उकालो गरेर जानु राम्रो चाहिँ राम्रै हुन्छ भन्छ।
इष्ट छोरा मान्छे पक्राउँछ पनि
यस्तो।
हिजोको खबरदेखि कन्टिन्यू चलिरहेछ। यहाँनिर जानुपर्ने हुन्छ हामीलाई। बुढाबुढीहरू अलिक अगाडि चढ्न, सामान बोक्ने र बुढाबुढी, अनि अरू त उभिँदा पनि हुन्छ।
हजुर त्यो यहाँ हाम्रो अग्रज बाजे फुपा देवा बाङ्गाहरू सबैजना हुनुहुन्छ। अनि छोरी चेलीहरू पनि हुनुहुन्छ। यहाँ बोजू पनि सम्पूर्ण यहाँ चाहिँ खोलामा गएर चाहिँ आज ह्वादाखा बगाउने भनिन्छ। अनि त्यसकै लागि जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ गाडीबाट खोलातर्फ अघि बढिसकेका छौँ। अब यहाँदेखि हामीलाई खोला पुग्नको लागि गाडीमा 1 घन्टा जति लगभग लाग्छ नै। पुगेर अब ह्वादाखा बगाएर चाहिँ सबै फर्किनु पर्ने हुन्छ यहीँबाट, यही गाडीबाट। अहिलेको समय भन्दाखेरि 5:30-6 बज्न लागिसकेको छ। अनि गाडी पनि भर्खर भर्खर नै आएको हो। अहिले चाहिँ हामी यहाँ गाडीबाट खोलातर्फ अघि बढिसकेका छौँ। अब यहाँदेखि हामीलाई खोला पुग्नको लागि गाडीमा 1 घन्टा जति लगभग लाग्छ नै। पुगेर अब ह्वादाखा बगाएर चाहिँ सबै फर्किनु पर्ने हुन्छ यहीँबाट, यही गाडीबाट। अहिले चाहिँ हामी यहाँनिर आइसक्यौँ, यहाँ ह्वादाखा बगाउने ठाउँमा। यहाँनिर छ गाडी चाहिँ। अनि यहाँबाट नाक्चुङहरू अघि बढिसक्नु भइसक्यो। अनि हामी यहाँ पछि पछि छौँ। यहाँनिर यहाँ चाहिँ सिक्तेल र यो पिखुवाको दोकान पर्छ यहाँनिर। हजुर, ल यहाँदेखि बगाउने रहेछ हाम्रो ह्वादाखा चाहिँ।
यहाँ अड्काउँछ होला कि।
मेरो पनि सकल निकाल त, मेरो पनि सकल निकाल।
कसो गर्नु रे यो?
पोखी जान्छ नानी। त्यही हो, पिखुवा र सिक्तेलको दोकानमा छौँ। यहाँदेखि चाहिँ हाम्रो ह्वादाखा बगाउनु पर्ने हुन्छ अरे, यहाँदेखि बगाउनु पर्ने अरे। यहाँनिर हामी निकैजना छौँ, धेरैजना छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब आजदेखि यहाँदेखि चाहिँ हाम्रो बुल्टिम सामपाङहरूको चाहिँ दुःखहरू बगाउनु पर्ने हुन्छ।
ल यहाँ चाहिँ बगेर गइसक्यो है। सबै हाम्रो दुःख चाहिँ बगेर गयो यो। ल यो त नाउ पनि। ल आजबाट चाहिँ यो बुल्टिम सामपाङको चाहिँ दुःखहरू यो चाहिँ बोका करे है, यो चाहिँ दुःखहरू पुग्ने भयो। हाम्रो यहाँ ह्वादाखा पनि बगाइसक्यो। अब हामी घरतर्फ फर्किनु लागिरहेछौँ। यहाँ सबैजना हामी एकदम जाडो छ, बिहानको समय हो। यहाँ जाडोले चाहिँ गाडी हामी यहाँदेखि आएको हौँ। अनि यो चाहिँ यो सिक्टेल हो यो। अनि यहाँ पर पिखुवा, यहाँ दोभानमा बगाएको छौँ हामीले। ह्वादाखा दोभान भन्दा पनि पिखुवामै भनौँ न, सिक्टेलदेखि अलिकति माथि।
यसमा हामीले यो हाम्रो ह्वादाखा बगाउनु हामी चाहिँ यस उमा दोभानमा, गुम्बा दोभानमा आएर हामीले बगाएका छौँ। हाम्रो जे जति भएको हाम्रो परम्परामा भएको कुराहरू चाहिँ सबै हामीले बगोस् भनेर हामीले बगाएको छौँ।
आजदेखि दुःखहरू कट गयो होइन?
आजदेखि हाम्रो सबै हात धोएर हामीले बगाएको छौँ।
ह्वादाखा बगाएर आइसकेको छौँ है। ए यहाँ चाहिँ कन्टिन्यू बजाइराख्नु पर्ने हो नाइन्जेलसम्म? ए ल, यहाँ चाहिँ कन्टिन्यू दिइराख्नुपर्छ।
जय माटो, जय माटो।
यहाँ चाहिँ कन्टिन्यू दिइराख्नु भएको रहेछ, लगभग 1-2 घन्टा जस्तो भयो है। यहाँ चाहिँ कन्टिन्यू बजाइराख्नु पर्ने रहेछ नाक्छिङ नआइन्जेलसम्म।
छ्यामासो दार्ने, पछामासो दार्ने, छरितो लुमुरी छरी सेल्छ मुरी सेल्छ, छरी लिम्छ मुरी लिम्छ। यो गरेको काम सबै राम्रो सफल होस् भन्ने कुरो। खेलो मासो गोलो मासो बाबा मन्थल। यो नाइमा उइमा छ्याको सा ढ्याको सा छ्यालिप्सा ढ्यालिप्सा ता पनि बाबा बाबा लिमुसा लोपा मुसा मन्थल। खोला खाल्चीहरू नदीहरू भन्ने मन्थल। मुसुली नाइसिली
आफ्नो आफ्नो माला लाउनुहोस् है।
सासु बेनी होछा बेनी बेनी साबा बेनी छेको बेनी सन्तान पनि चाहियो, पैसा पनि चाहियो, बुद्धि पनि चाहियो भन्ने
धारा।
धारा जान्नु बाबा खुट्टीमा खुट्टीमा पनि बाबा छोरो हुम छोरो खुम छोरो नाप्रो छोरो मेरी छोरो लुङ छोरो फिल।
र अहिले हाम्रो चेली, तपाईँहरूको चेली नै हाम्रो चेली हो, कार्य हाम्रो हो लाग्छ। कार्य म जहिले पनि भन्ने गर्छु, खेमु अन्ना एमु, खेमु भनेको तिम्रो हो सिँगै, एमु भनेको हाम्रो सबैको कार्य हो। यो कार्यमा सभ्य र भव्य अघि पनि मैले भनिसकेँ, एउटै कुरो भनिरहँदाखेरि अलिकति तितो नमिठो पनि हुन्छ, एउटै चिज खाँदा पनि होइन। त्यसो भएको हुँदा यहाँ चेलीहरूले पनि एउटा मनसाय गरेर हामीलाई धामी कन्सारीलाई सौगात गर्नुभएको छ होइन, एउटा मान मान्यता गरिदिनु भएको छ। यसमा उहाँहरूलाई हामी हृदयबाटै मुरी मुरी धन्यवाद ताली होइन। र धेरै कुरो त भन्नु म चाहन्न।
त्यति साह्रो म बाटो टाठो बाटो पनि छैन, किनभने जस्तै अब उहाँले जसरी हामीलाई शिर उभाइदिनु भयो, उहाँहरूलाई पनि सफलको साथ होइन, उहाँले चिताएको कुरोहरू सुम्निमा पारुहाङले एकदम राम्रो गरोस्, विष्णु भगवान् जहिले पनि दाहिने रहोस्, लक्ष्मीले जहिले पनि बास गरिरहन्। यसै गरी आज हाम्रो शुभ कार्य हो यो, अशुभ कार्य भए हामी बिहानै हिँड्ने मान्छे हो। त्यसो भएको हुँदा उम्रोखोमा भनेको एउटा जोडी पुर्याउने कुरो पनि यहाँले जिज्ञासा राख्नु भएकोले यहाँहरूमाथि, चेलीहरूमाथि, हाम्रो भान्जा चेला, नाति नातिना होइन, छोरीहरू फलुन फुलुन, फल्नाको छोरी फल्नाको भान्जा भान्जी भनेर चाहिँ नातिहरू भनेर चाहिँ होइन, जहिले पनि नाम सुवास चलिरहनु भन्ने पनि हामी यहाँलाई आशीर्वाद दिन्छौँ। र हामी धामी चेलीसाथी मात्रै नभएर उपस्थित सबैजना छौँ यहाँ, नरनाता कुटुम्ब, नातागोता, आमा बाउ सानो अनुसार यहाँहरूको शिरमा जहिले पनि भुइँमा नझरोस्, शिरमै रहिरहोस् भन्ने पनि हाम्रो यहाँहरूलाई शुभकामना है।
एकदम हजुरहरूको आशीर्वाद भनेको।
यो एकदम यो यहाँभन्दा भव्य र सभ्य हुँदैन, अघि पनि भनिसकेको छु। कार्य भनेको यो हुनुपर्छ। ए मान्छे दुनियाँ, हामी दुनियाँ हिँड्छौँ नि, अब नजाउँ भने अब हाम्रो भाइले अब जुवा भिराइदिएको छ, जानुपर्छ। तास खेलेको छ तपाईँको, ए रसी खाएको छ त्यहाँ, खान लडाउने त्यहाँ पनि गर्छ। 80 वर्षको बुढो मान्छेले मैले निमटेको छु यहाँ के अरे वाप्रुखामा, अरे बमलङमा के हाम्रो ताली ढाल्नु आँट्यो त तपाईँको नाइ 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 गर्दै मैले यसो निमटे त्यति साह्रो मान्छे हेलरक्क हुन्छ। भरे किन निमटिस् भन्छ, मैले निमटेकै हो खासै होइन, नगराउनु बाजे यो न ताली ढल्नु आँट्यो, ताली ढल्यो भने यो तिम्रो ताली यति सकेको कार्य ढाल्नु आँट्यो। मैले यो कुरो पनि भनेको छु। अलिकति म झुटो मान्छे पनि नराम्रो होइन, अलिक व्यवस्था पनि त्यति अलिकति प्रेसर बढिहाल्छ कि अलिक घरिघरि सोलमाली पनि हानिन्छ कि सोलमाली त तर म।